र धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरेर धन्यवाद र सम्मान गर्न चाहन्छु। यसै देशको मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरकै हुनुहुन्छ प्रकाशदीप गैरे सर हजुर, सुशीला कटेल म्याम हजुर, उहाँको होल फ्यामिलीलाई पनि यहाँबाट टाढैबाट भए पनि नम्र नमस्कार भन्न चाहन्छु। र त्यसै गरेर हाम्रो अग्रज अगुवा हुनुहुन्छ, हाम्रो लागि कति दुःख र कष्टले उहाँले परमेश्वर ईश्वर चिन्नु भएर आज हामी सबैलाई यस्तो ईश्वर चिनाउनु भयो। उहाँहरूलाई धन्यवाद दिएर हामीले सम्मान दिएर कहिले पनि पुग्दैन। आत्माको भित्री आत्मादेखि माया गरेर एकदम आत्माको आँखाले हेरेर एकदमै सम्मान गर्नुपर्छ। हामी सबको अग्रज अगुवा हुनुहुन्छ सन्तोषी भट्टराई म्याम हजुर, सर प्रकाश के अरे रविन्द्र सर हजुर, उहाँको सबै फ्यामिलीलाई शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। आज म पनि परमेश्वरको सन्तान भएको 4 वर्ष हुन लाग्यो। यसमा पनि पितालाई धन्यवाद भन्छु येशूको नाममा र मलाई ग्रहण गरिदिनु भयो नारायण सरजीले र उहाँलाई पनि ईश्वरको आशिष फलबन्ध परिरहोस् भन्न चाहन्छु। जति पनि यहाँको लिडर सर म्याम, वाद्यवादन सरजीहरू र तल बसेर परमेश्वरको महिमा गर्नुहुने सर म्यामहरूलाई पनि सबै ईश्वरको सन्तानलाई पनि एकमुष्टमा नम्र नमस्कार भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दाखेरि म पहिला ईश्वरमा आउँदाखेरि परमेश्वरलाई चिन्नुभन्दा अगाडि मलाई सुसमाचार सुनाउनु भयो। एकजना माइजू हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वर चिने आमाको कारणले म आएको थियो। हजुरहरू पनि कति नयाँ हुनुहुन्छ होला यहाँ, हजुरहरूलाई पनि लाग्छ यो त क्रिस्चियन हो, चर्च रहेछ, यो त येशू मसीह भनिँदो रहेछ, जहाँ मसीह भनिन्छ, जहाँ परमेश्वर भनिन्छ त्यसलाई सबैले क्रिस्चियन नै भनिन्थ्यो। संसारिक जीवन हामीलाई धर्मसँगको आफ्नो स्वास्थ्यको, आफ्नो जिन्दगीको, आफ्नो जीवन के छ, हामी मृत्युको मुखमा पुगिरहेको हुन्छ थाहा छैन, तर हामी धर्म खोजेर हिँड्थ्यौँ। म पनि त्यस्तै थियो एक समयमा। यहाँ भर्खर भर्खर वैशाखमा यहाँ नयाँ भवन उद्घाटन, यहाँ फेलोसिप भएर रहेछ, बाहिर ब्यानर राखेको रहेछ सानो, त्यसमा परमेश्वर भनेर लेख्नु भएको रहेछ। अनि मैले मेरो आमालाई भने, मेरो आमा एकदमै कमजोर, एकदम थरथर काम्नु भएको थियो क्यान्सरले। त्यस्तो मान्छेलाई मैले ढोकामा छोडेर यो क्रिस्चियन हो, म जान्न भित्र, तपाईँ जानुहोस् भनेर मैले ढोकामा आमालाई छोडेर गएँ। त्यसरी आमालाई ल्याउने क्रममा म 3 चोटिसम्म आएँ, तर म त्योभन्दा अगाडि धेरै पीडामा थिएँ, म धेरै दलदलमा थिएँ। हेर्दा म यसरी खडा भएको थिएँ, तर म भित्र कति रोग, कति समस्या थियो। एक ईश्वरले मात्रै चिन्नु भएको थियो कि मैले देखेको थियो। म जहाँ कहीँ गएर पनि निको भएको थिएन, म एकदम काम्ने छोप्ने थियो। काठमाडौँको हरेक हस्पिटल, हरेक माताकोमा हप्तामा 2000को टिकट काट्ने माताकोमा 3 वर्षसम्म जाँदा पनि म निको भएको थिएन। त्यस्तो ठाउँबाट म आएको थिएँ। यहाँ आउँदाखेरि यस्तो देखेपछि है क्रिस्चियनमा गएर केही निको पनि हुँदैन, केही होइन, धर्म फेर्नुपर्छ भन्ने धारणा थियो पहिलादेखि। त्यो भएको हुनाले म बाहिर बाहिर बसेँ, 3 हप्ता जुटेँ। फर्स्ट दिन आएँ, फर्स्ट दिन आउँदाखेरि म क्यान्टिनमा बसेँ। जब यहाँ पहिलो शनिबार थियो असारको, अनि यहाँ पहिलो शनिबारको दिन 100 रुपियाँ उठाउने ऊ रहेछ, त्यो दिन चलन थियो रहेछ, मलाई पनि थाहा थिएन। हाम्रो अहिले यहाँ 100 रुपियाँ उठाउने दिन छ, किनकि बत्तीको, पानीको, हरेक यो साउन्ड सिस्टमको पैसा तिर्नुपर्ने हुन्छ, भाडा तिर्नुपर्ने हुन्छ। म्याम हजुर, सर हजुरले कहाँबाट ल्याउने हाम्रो लागि दिन रात कहिले पोखरा, कहिले शाखा कहाँ कहाँ जानुपर्छ, उहाँले कहाँबाट तिर्ने, हामीलाई त्यो बेलामा थाहा थिएन मलाई। अनि त्यो बेलामा त्यस्तो रहेछ। अनि जब पैसा उठाउँदै आउनुभयो, अनि मसँग पैसा पनि थिएन, 150 रुपियाँ पैसा थियो। अनि मैले यसो सोचेँ, जहाँ गए नि पैसै पैसा त हो नि, के हो यस्तो त हो नि भनेर मैले 100 रुपियाँ पैसा दिएँ। त्यो ढोकामा पैसा दिएँ, म ढोकाबाट बाहिरै बसेको थिएँ। तर त्यसरी आउँदा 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 मैले आमालाई ल्याउने क्रममा मेरो अपरेसन भएको थियो जेठको 26 गते, पत्थरीको पछाडिबाट मैले ओपन गरेर पत्थरी निकालेको थियो। अनि मेरो सँगै चाहिँ एकदम इन्फेक्सन भएको मान्छे चाहिँ 2 वर्ष 2-3 महिना यस्तो भइसकेको 5 लाख 6 लाख सिद्धिकोहरू थियो। मेरो श्रीमान एकदमै पिउनुहुन्थ्यो, मलाई हस्पिटलमा राखेर कहाँ जानुहुन्थ्यो, दिनभरि पनि आउनुहुँदैन थियो। अनि मलाई त्यो चिन्ता थियो, यो यस्तोमा आएर त हामी यो झन् इन्फेक्सन भएर मर्ने होला जस्तो लाग्थ्यो। ठ्याक्कै त्यस्तै भने जस्तै म त्यहाँबाट त निस्केर आएँ, तर अलिकति त निको त भएको थिएँ, परमेश्वरको राज्यमा त आएको थिएँ, परमेश्वरलाई त चिनेको थिएन। मेरो घाउ त आलै थियो, तर मेरो एकदमै एक दिन राति ठुलो भएर एकदमै इन्फेक्सन भएर पुरै पानी दिन राति बग्ने म त्यस्तो भयो। अनि मैले परमेश्वरसँग मागेँ, हे ईश्वर, यो जसरी भए पनि निको हुनुपर्छ, हजुरले यो जुन तपाईँ सत्य ईश्वर छ भने यो निको हुनुपर्छ भनेर यसरी मागेको थियो। मैले कपन हाइटको ईश्वर भने, परमेश्वर भने, यस्तो उस्तो केही भन्न आएन। जब त्यो दिन राति माग्यो, बिहान उठ्दा जस्ताको तस्तै मेरो निभेको जस्तो भयो। यसमा ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र आज परमेश्वरले मागेर हजुरहरूको कति दुःख कष्टमा हजुरहरू यहाँ आउनु भएको छ, हजुरहरूले मागेको चिज के चाहिँ पाउनु भएको छैन त भन्नुहोस् त? हजुरहरूले पाउनु भएको छ कि छैन? छ भने त्यही आज एकदम परमेश्वरलाई तालीले सम्मान गर्नु, शिरभन्दा माथि लगेर। यसमा ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र एकदमै दुःख र कष्टले म यहाँ आएको थिएँ, तर मैले परमेश्वरलाई कहिले पनि म कहिले पनि आउँथ्यो, 2 महिनासम्म 3 महिनासम्म बितिसक्यो, म आउँथेँ, यहाँ आउँथ्यो। जब म घरबाट जाउँ भनेर आउँथेँ, यहाँ आएपछि मलाई दोस्रो वालाले किन आइस किन आइस किन आइस भनेर मलाई एकदम जगडाउँथ्यो, जाउँ जाउँ भन्थ्यो। तर पनि म एकछिन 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 भनेर बस्थ्यो। म्यामजीको वचन आउँथ्यो, तब म गालामा हात राखेर सुत्थ्यो। यस्तो हजुरहरूमा पनि छ भने आजैदेखि मन बनाउनुहोस् कि परमेश्वरको वचन भनेको एकदमै दुई धारे तरवारभन्दा पनि एकदम तेजिलो वचन रहेछ। आज मैले जाने परमेश्वरको वचन, मैले म्यामजीको वचन जुन दिन मैले थाहा पाएँ त्यो दिन म्यामजीले भन्नुभयो यहाँ आउने सबैजना चुइगम खाने, यता हेर्ने उता हेर्ने, आफ्नो मन वचनमा नदिने, यहाँ किन आउनु पर्यो भन्नुभएपछि मलाई ठ्याक्कै याद आयो, हे ईश्वर मैले के गल्ती गरेर भनेर मैले यसो कान थापेँ। म्यामजीले भन्नुभयो जसले मेरो वचनलाई हृदयको पार्टीमा सजाउँछ त्यसले जिन्दगीमा अमूल्य मुकुट, परमेश्वरको मुकुट, परमेश्वरले यस्तो मुकुट दिनुहुन्छ कि भन्नुभएको थियो। मलाई त्यो याद थियो, अलिअलि याद थियो। अनि मैले त्यो वचनलाई मनमा लिएँ, हे पिता मैले त केही जानेको छैन, यो चाहिँ म के हो त, म पनि प्र्याक्टिकल गर्छु भनेर त्यो दिन मैले त्यो मनमा लिँदै गएँ लिँदै गएँ लिँदै गएँ। अनि आजभन्दा भोलिभन्दा पर्सिभन्दा मलाई परमेश्वरले उठाउँदै आएँ। आज परमेश्वरले यहाँसम्म ल्याउनु भयो, पितालाई धन्यवाद मसीह येशूको नाममा। र परमेश्वरले मलाई यस्तो गति थियो मेरो, जबकि मसँग केही थिएन, मेरो श्रीमानले छोडेर गएको थियो। मलाई यस्तो सम्बन्ध थियो कि एक चाट लाउनदेखि लिएर पनि मलाई एकदम गाह्रो थियो, किनभने म पहिला त एकदम व्यापार बिजनेस गरेर हिँड्थ्यो। दोस्रोवाला शैतानले मलाई यस्तो रोडमा पुऱ्यायो कि, यस्तो रोडमा पुऱ्यायो कि अन्तिममा मेरो खुट्टामा चप्पल पनि नहुने समयमा मलाई यहाँसम्म ल्यायो। तर भए पनि मैले ईश्वर पिता भनेर त्यति बेला पनि मैले ईश्वरलाई चिन्न सकेन, मैले धर्ममा खोजेको थियो। पिता आज म ईश्वरलाई क्षमा माग्छु, आज म परमेश्वरको राज्यको लागि जहाँ पनि जान तयार छु पिता, गाउँ गाउँ सहर सहर हरेक ठाउँमा ईश्वरको महिमा गर्न तयार छु, किनकि मलाई ईश्वरले यस्तो गवाही दिनुभएको छ कि हिजो मात्रै दिनुभएको गवाही छ, 3-4 दिन भयो। म एकदमै मलाई समस्या आएको थियो। अनि मैले म्याम हजुरलाई फोन गराउँ जस्तो लाग्यो, अनि गरेन, किनभने म एकदमै परमेश्वरमा बसेँ, मैले चङ्गाएँ, म अलिअलि कम भएँ, तर हुँदै भएन। हिजो बिहानसम्म पनि मलाई एकदम कष्टमा ल्याएँ। तब मैले अनि परमेश्वरलाई मागेर मेरो श्रीमानले नि भन्नुभयो जाऊ तिमी म्यामको पासमा भन्नुभयो। अनि मलाई खै जानै मन लागेन भने यसै गरेर। अनि जब मैले यसरी माग्दै गएँ माग्दै गएँ, अनि मलाई एउटा परमेश्वरको वचन याद आयो कि हिजकिया राजालाई पनि यसरी तिमी पक्कै मर्नेछौ, तिम्रो घर ठिकठाक बनाऊ भन्नुभएको छ। पिता हिजकिया राजालाई त यसरी तपाईँले 15 वर्ष आयु थपिदिनु भयो भने पिता अरू तपाईँ सबै तपाईँको हातमा छ, अब म मरे पनि बाँचे पनि तपाईँको हातमा पिता, म केही जान्दिनँ भनेर म यसरी सुतेको थियो। सपनामा मलाई मेरो एकजना मामाको छोरा सेतो लुगा लाएर मेरो नजिक उभिनु भयो। अनि मैले बस्नु पनि भनेन, उहाँ थचक्क बस्नुभयो। अनि मैले ओहो यो मान्छे मेरो आफ्नो मान्छे ठुल्ठुलो छ, तामाङ जातिमा यिनीहरू के के फोहोर कुरा बोल्छ, म अब पिता यहाँ बस्दिनँ भनेर जुरुक्क उठ्दाखेरि म सेतो लुगा लगाएको रहेछ। अनि मैले भने मनमा सोचेँ, हे पिता, म जतिखेर परमेश्वरसँग आत्मामा बस्थेँ, हे ईश्वर मैले मेरो त लुगा सेतो थिएन, आज मैले कहाँको सेतो लुगा लगाएर आएछु भनेर यता आएँ। जुरुक्क उठेर आएपछि परमेश्वरले यसरी मलाई शक्ति दिनुभयो कि परमेश्वर खुद आफै नै यस्तो ज्योति बनेर मुसुक्क हाँसेर परमात्माले मतिर हेरेर मुसुक्क हाँस्नुभयो, मतिर हेर तिमी भन्नुभयो। अनि जब मैले यसरी हेरेपछि म बिउजेछ, बिउजिँदाखेरि त मेरो त सबै दुख्ने सुक्ने सब जति पनि समस्या थियो परमेश्वरले मसँग हट गराइदिनु भएछ। यसैले पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो यस्तो परमेश्वरले चमत्कार दिनुहुन्छ। परमेश्वर हाम्रो अग्रज अगुवा भए, अगुवाको मुख भएर बोल्नुहुन्थ्यो, हामीसँगै छ,
कृपया समयको ख्याल गरिदिनु होला।
हामीसँगै छ, के अरे परमेश्वर भएर अगुवाको मुख भएर परमेश्वर बोल्नुहुन्थ्यो।
तिमीहरू हिमालको कस्तुरी झैँ तिमीहरू आफै आफूसँग कस्तुरीको बास्ना राखेर आफू बाहिर बाहिर कस्तुरीको बास्ना खोज्ने जस्तो नहौ भन्नुभएको थियो। सचमा परमेश्वरले आज त्यस्तै भनेर देखाउनु भयो। यसमा नि पितालाई धन्यवाद मसीह येशूको नाममा। र हजुरहरू पनि एकदम विश्वास गर्नुहोला, परमेश्वरमा एकदम भर पर्नुहोला र परमेश्वरमा अगाडि बढ्नुहोला, एकदम लिडर बन्न, अगुवा बन्न, एकदम परमेश्वरको कार्य गर्न हाम्रो म्यामजीलाई सरजीलाई साथमा साथ काँधमा काँध दिएर एकदमै परमेश्वरको राज्यमा अगाडि बढ्नुहोला भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामीले यदि हाम्रो आत्मा पनि फुकाएर परमेश्वरलाई दिनुभयो भने त्यो दिन मैले त्यो 100 रुपियाँको कुरा गरेँ, मसँग 1 रुपियाँ पैसा थिएन। त्यो दिनदेखि मलाई परमेश्वरले यति सह दिनुभयो, यति आशिष दिनुभयो। परमेश्वरले आज मलाई भरपूर्ण एकदमै दिनुभएको छ। यसमा नै पितालाई धन्यवाद मसीह येशूको नाममा। अग्रज अगुवाको लागि पनि एकदम शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला, किनभने हामी अहिलेसम्म मरिसक्थ्यो। उहाँहरूले सत्य ईश्वर चिनेर सत्य ईश्वर अरूले जस्तै लुगाउनु भएको भए आज हामी बाँच्थ्यो होला, तर नर्कको जीवन बाँच्थ्यो होला। छाला हड्डी खाना नपाएर भोकै बस्थ्यो होला, कतिले माटो मुनि आफ्नो शरीरलाई लुगाइसक्थ्यो होला। यसैले हाम्रो अग्रज अगुवालाई पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र परमेश्वर मेरो गवाही परमेश्वरको वचनले सबलाई हजुरहरू सबैलाई दबाई भइसक्यो। परमेश्वरको वचनले हजुरहरूको घर दैलोमा हरेकलाई आशिष भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।